हेलो एन्ड नमस्ते, म सन्देश लामिछाने। आज म तपाईहरुलाई एउटा यस्तो अर्ग्यानिक भिडियो देखाउँदैछु जुन रसुवाको तातो पानी यो हिमाल पछाडि ब्याकग्राउन्डमा देखिरहनु भएको छ। आज के भिडियो बन्छ भने नि यो चाहिँ तपाईहरुलाई आवश्यक छ भने यो भिडियो हेर्नु होला र तपाईहरुले अर्डर गर्न सक्नुहुन्छ। यो कस्तो बन्छ र के बन्छ म तपाईहरुलाई पुरा देखाउँदैछु आज प्रोसेसिङदेखिबाटै। सबभन्दा पहिला हाम्रो यहाँ दुईजना चेलीबेटीलाई स्वागत छ। नमस्कार,
हजुर नमस्ते तपाईँलाई नि।
सन्चै हुनुहुन्छ?
हजुर एकदमै।
आज तपाईँको नामबाट सुरु गर्नु। तपाईँको नाम?
मेरो नाम चाहिँ सुना तामाङ।
सुना तामाङ। हजुरको?
मेरो नाम फुर्बा याङजेन तामाङ।
फुर्बा याङजेन तामाङ र सुना तामाङको चाहिँ आज कला हस्तकला सम्बन्धीको छ। आज हामी के बनाउने सम्बन्धीको भिडियो छ?
यो चाहिँ हामी तामाङ भाषाबाट चाहिँ स्यामा भन्छौँ,
हजुर, नेपाली भाषामा के भन्छ यसलाई?
केटी।
केटी?
किट्टी भन्दो रहेछ, केटी।
हजुर।
केटी हो। यो चाहिँ हाम्रो जुन कुराहरू उहाँहरूले लाउनु भएको पछाडिको छ नि, यो पछाडिको के भन्छ यसलाई?
श्यामा।
श्यामा हो। यस्तो कसरी बन्छ भन्ने कुरा र तामाङहरूले चाहिँ नलाइ नहुने, तामाङहरूले लाउने पनि आफ्नो संस्कार संस्कृति जोगार्न गर्नको लागि लाउनु भएको रहेछ। यो कुरालाई चाहिँ मैले एकदम उच्च सम्मान गरेँ उहाँहरूको। यो अहिले भन्नु पनि भयो। यो नलाइकन के हुन्छ अरे सिस्टर?
हाम्रो चाहिँ यो लाएन भने चाहिँ जस्तै अब अरू बेलामा त हामी नि बाहिर काठमाडौँतिर यताउति जाँदा त हामी नि कहिले लाउँछौँ कहिले लाउँदैन, तर हाम्रो कल्चरमा चाहिँ यो लायो भने चाहिँ एकदमै
हजुर हजुर, राम्रो मानिन्छ, संस्कारी मानिन्छ, संस्कार पनि हो।
राम्रो मानिने। अनि हजुर एकदमै यहाँको चाहिँ संस्कारै अब सबैजनाले नै लाउने त्यस्तो। यहाँ चाहिँ हाम्रो अब अरू लाउन नमिल्दैन, हाम्रो चाहिँ यही आङदुङ र स्यामा चाहिँ लाउनै पर्ने हुन्छ।
हो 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 हो, यसले आफ्नो संस्कृति पनि झल्कायो रक्षा गर्नको लागि।
हजुर हाम्रो
र यो प्रोसेस चाहिँ ठ्याक्कै उहाँहरू दुईजना हुनुहुन्छ। हजुरहरूको सम्बन्ध चाहिँ के हो नाता?
सासु बुहारी।
हजुर हजुर म चाहिँ सासु, उहाँ चाहिँ बुहारी भन्छ।
सासु बुहारी। हजुर सासु बुहारी।
हजुर
ल हेर्नुहोस्, भर्खरको भर्खरकै देखिनुहुन्छ त सासु बुहारी त कसरी? नाताले?
होइन यस्तो नि त जेठा। हजुर मेरो चाहिँ हजुर नाताले।
ए नाताले, नाताले। ओके, म अब ढिलो नगरिकन यो तातो पानीबाट चाहिँ ठ्याक्कै मैले आज हामी तातो पानी नुहाउन आउने क्रममा चाहिँ उहाँहरूको यो कला देखेर मैले कैद गर्न खोजेँ। उहाँहरूले पनि भन्नुभयो र मैले सोधेँ पनि। यो रमाइलो ठाउँबाट चाहिँ उहाँहरूले यो कसरी बन्छ के बन्छ ढिलो नगरिकन प्रोसेस अगाडि बढाउँ है त।
सुरुमा चाहिँ हामीले यसरी लान्छौँ।
हजुर, यो सुरुमा यसलाई के भन्छ?
हजुर यसलाई चाहिँ बुन्ने तामा।
यसलाई यही हो है, तामा।
हजुर हजुर यो चाहिँ हामीले पहिला बुनेर सिताएर राखेको हुन्छौँ। बुन्ने चाहिँ खास यसले नै हो।
पहिल्यै बनिसक्यो। ए हजुर हजुर
अनि हामीले यो काटेर पहिलाको सकेर हामीले काटेर राखेको। अब सुरुमा यसरी हामीले यसलाई यहाँ धागो जोडेर यसरी लान्छौँ।
हजुर, ए पर।
हजुर
ल हेर्नुहोस् कति यहाँबाट यहाँ हेर्नु है। अब यो एउटा अनौठो कुरो चाहिँ मैले अहिले देखिरहेको छु, उहाँहरूले दुई तिनवटा गरिसक्नु भयो है। त्यसपछि चाहिँ मलाई यो आइडिया थाहा भयो। त्यसपछि चाहिँ हेर्नुहोस् यहाँ,
हामीले चाहिँ एउटा बराबर कतिको जान्छ भनेर अहिले हेर्नु न, नापेर हामीले यहाँ चिनो लगाएको छ है, हेर्नु।
ए यो हो, ए मेजर चिनो यो हो।
हजुर हजुर त्यहाँसम्म चाहिँ हामीले तिनवटा,
ए यो पनि राम्रो, एउटा तानबाट चाहिँ तिनवटा त्यो लाउने कुरा बन्दो रहेछ है।
हजुर तिनवटा लाउने भयो।
फेरि यो अर्को कुरो रहेछ।
यो चाहिँ तिनवटाको लागि हो, अघिको चाहिँ पाँचवटा हो, यो चाहिँ तिनवटा।
ए यो छोटो हुने भयो यो चाहिँ।
हजुर
नाइस। अहिले त पाँचवटा बनाउनु भएको थियो, परसम्म पुगेको थियो कि अहिलेको भिडियोमा चाहिँ
यसरी राख्यो भने चाहिँ यो फुस्किँदैन।
नफुस्किनुको लागि होइन त।
ल अब हुन त यो एउटा एकजनाले नै हुन्छ, तर टाइम लाग्ने हो।
हजुर,
दुईजना छ भनेदेखि चाहिँ उता जोड्ने मान्छे उठ्नु परेन नि त, अलिक छिटो भयो।
छिटो छिटो। ए अँ गर्न त एकजनाले गर्नुहुन्छ।
हजुर एकजनाले पनि गर्नु मिल्छ, एउटा लाएर मिल्छ, तर हामीले यसरी लग्यो भने चाहिँ तिनवटा एकैचोटि हेर्नु, तिनवटा एकैचोटि लानु मिल्यो।
ए ए हजुर, ए यहाँबाट मेन। यसपछि उहाँहरू उहाँ पुग्नुहुन्छ हेर्नु त। ए अड्काउने हुक, हुक यो भयो पर। लास्ट लास्ट आइसक्यो हामी यति गर्दा गर्दै लगभग कति एक घन्टा जस्तो 45 मिनट जस्तो लाग्छ, लाग्दो रहेछ है।
हजुर
यस चेलीबेटीको मेहनत हेर्नुहोस् यहाँ। र फाइनल्ली हामी यो अन्तिम चरणमा चाहिँ यो प्रोसेस तान लागेको प्रोसेस चाहिँ अन्तिम रहेछ। यो अन्तिम प्रोसेसलाई चाहिँ यहाँ ऱ्यापअप गरिदिन्छ। अब बाँकी प्रोसेस यसरी बन्छ भन्ने कुरा हेर्नुहोस् है त। नजिक नजिक आइसकेका छौँ। My God, यो हिँड्दा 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 त काठमाडौँ नै पुग्नु हुँदो रहेछ यार।
एउटा के
तल पछाडि मिलाउनु पर्छ एकचोटि,
उता यो पछाडि यो फेरि यसको चाहिँ मिलाएर ठ्याक्क लाइन मिलाउनु पर्ने छ हैन।
दुईटै पिस मिलाउनु पर्छ।
ए दुई पिसलाई चाहिँ
यो दुईटै पिसलाई यसरी आफ्नो यतिको ग्यापमा राख्नुपर्छ। यो एकै ठाउँमा राख्न पनि मिल्दैन।
ए इन्ची इन्ची
हजुर, यतिको ग्यापमा राख्नुपर्छ।
थकेल आयो। नन स्टप खटिनु पर्ने छ त अनि दौडधुप त भाइ
दुईजनाको भएर धेरै टाइम लाग्दैन।
अझ लागेन है, एक्लै भयो भने त लाग्न सक्छ। अब यसलाई म्याराथन दौडमै रहेछ, भाग लिनु पर्ने रहेछ त अनि।
यसलाई चाहिँ अब बेरेर लाने, बेर्नुपर्ने हुन्छ।
ए त्यहाँ ठ्याक्कै अड्किनु लक हुँदो रहेछ है।
हजुर, यहाँ लगाउँछ।
Yes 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 yes.
चिसो ठाउँमा बसेर होला नि त।
ओके, अब चाहिँ हामी
यस, फाइनली कसकास पनि सकियो। अब यहाँबाट चाहिँ प्रोसेसमा जान्छ। Wow nice. अब कसरी बुन्छ भन्ने कुरा हामी देखाउँछौँ होइन त। नाइस, यसरी आयो, चिज रेडी भयो, चिज रेडी भयो।
चिज रेडी भयो। अब फिट गर्नु पर्यो यसलाई।
यसलाई फिट गरेर ट्याक्क लाएर
ओके, यो चाहिँ हाम्रो तान हो।
यस
यसलाई हामीले अघि तान लगाएको तानलाई यसमा ल्याएर फिट गर्छौँ। हेर्नुहोस् है। त्यसपछि यसलाई हामीले यो एउटा फलामले यहाँ एडजस्ट गर्छौँ यता। त्यसपछि यसमा हामी बस्नुपर्ने हुन्छ।
यस बसेपछि
त्यसपछि यसलाई टाइट गर्नु पर्यो। अब यसलाई टाइट गर्ने यस्तो हुन्छ। हेर्नुहोस् है, यसरी घुमायो भने चाहिँ यो यसरी टाइट हुन्छ।
खोइ बाबु सुन्नुहोस् त, तर खोइ खान
टाइट भयो।
लौ अब कार्टुन हेर्न आउनुहोस् त। अब मान्छेहरूलाई कार्टुन देखाइदिन्छ, आउनुहोस्।
अब यता हेर्नु, धागो कुन धागो हाल्नुपर्ने रहेछ। यो राख्यो भने चाहिँ यता त्यो एउटै साइजमा जान्छ, नभए यो कहिले ठुलो कहिले सानो हुनसक्छ। त्यसपछि बुन्ने सुरु।
खुट्टा पनि काम गर्नु पर्यो, हात र खुट्टा दुइटै।
हजुर हजुर,
यस
यसमा चाहिँ जम्मा हामीले 3वटा छ्यामाको लगाएको हुन्छ तान। बुन्दै गएपछि अब एउटा सकेपछि काटेर राख्ने, फेरि अर्को सुरु गर्ने।
ए त्यो तिनवटा त्यति भएपछि त्यो
हजुर, यो बुन्दै जान्छ। अब बुन्दै गएपछि यहाँ माथि पुगेपछि चाहिँ उता फेरि पछाडिबाट फुस्काउनु पर्ने हुन्छ हामीले यो रोल गरेको।
ए यसरी चाहिँ
यसरी चाहिँ हाम्रो रसुवाको स्यामा बन्छ।
बन्छ। अनि यो चाहिनेहरूलाई चाहिँ सम्पर्क नम्बर चाहिँ के छ तपाईँहरूलाई?
यदि तपाईँहरूलाई स्यामा पङ्गप चाहिएमा हामीलाई सम्पर्क नम्बर चाहिँ मेरो 98033
98 0 कति?
98033 35 770 कन्ट्याक्ट गर्नुहोला।
अनि यो चाहिँ रसुवाको अर्ग्यानिक होइन त, ह्यान्डी यसरी बनाएको, हातैले बनाएको यस्तो बन्छ, यो बन्छ।
हजुर हजुर,
हजुर एकचोटि उठिदिनु त,
यो पनि बन्छ, योभन्दा लामो खालको
लामो पनि बन्छ, एकचोटि हजुर उठिदिन्छु त। यस्तो टाइपको बन्छ है। यो टाइपको बनाउनको लागि चाहिँ यसरी चाहिँ यहाँ बन्न।
यो पनि बुन्छ। ननाउ
यस, ल तपाईँहरूलाई चाहियो भने चाहिँ
हामीलाई सम्पर्क गर्नुहोला।
गर्नुहोला। Okay, thank you, thank you, bye bye.
Okay, bye.